श्री प्राणनाथ प्यारे की जय।
बिरहिन ताए कोई दर्द न कहो, ए लक्षण सुहागिन, ए लक्षण सुहागिन। सच्चिदानंद पार ब्रह्म की। मञ्चासीन तारतम वाणी पारायण पाठमा संलग्न हुनुहुने पण्डितजी तथा संगीत मण्डली एवं आजको हाम्रो सञ्चालन समिति गर्यौं श्री श्याम महाराजजी तथा मन्दिर सञ्चालन समितिका अध्यक्षज्यू सहित उहाँका कार्यकारिणी मण्डली, बाजीराज युवा परिषद तथा सम्पूर्ण नेपालको बागडोर सम्हाल्ने श्री कृष्ण प्रणामी सेवा समितिका सम्पूर्ण पदाधिकारी जन जो जो जहाँ जहाँ हुनुहुन्छ एवं समाजसेवी जन र यो मन्दिरलाई जमिन दानदेखि लिएर आजसम्म टेवा पुर्याउनु हुने सम्पूर्ण भक्तजन महानुभाव सुन्दर साथीहरूमा यथायोग्य प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम सुन्दर साथी। आज तेस्रो दिन हाम्रो सप्त दिवसीय कार्यक्रमको र हिजो र अस्तिमा हामीले श्रवण गर्दै आयौँ कि तारतमको परिचय र श्रीमद् भागवतको पनि ग्रन्थ परिचय गर्दाखेरि व्यासजीलाई असन्तोष, जन्म सिद्ध मायामा कर्मकाण्डमा फँसिरहेका ती आत्माहरूलाई तिमीले अझै त्यहाँमाथिबाट मर्यादा र के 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 लगाएर तिमीले झन् डुबायौ, त्यसको लागि तिमीलाई सन्तोष नभएको। तिमीले संसारबाट मुक्ति हुने त्यत्रो परमात्माको प्रेम अवतार श्रीकृष्णको ब्रजलीला रासलीला त तिमीले गर्दै गरेनौ। कसो गर त प्रभु, मलाई तपाईँले एउटा गुरु भएर गाइड गरिदिनुहोस् भन्दा वेदव्यासले फेरि नारदजीलाई गुरु थापिओरिकन चतुर्श्लोकी भागवत सुनेर त्यो माथि तपस्या गरेर अनि जब उहाँले ग्रन्थ लेख्न थाल्नुभयो, त्यो चाहिँ एउटा गुरु आशीर्वादबाट निक्लिएको ग्रन्थ भयो र त्यसले गर्दाखेरि श्रीमद् भागवतको 9 स्कन्धसम्म पहिलाका जति पनि वेद शास्त्रहरूका जति पनि कुराहरू थिए त्यसलाई समराइज गर्दै गर्दै ल्याएर अब चाहिँ श्रीमद् भागवत महापुराण म लेख्दैछु। यो चाहिँ अब कलियुगका दिमागले कतिवटा किताब छानिरहन्, एउटै ग्रन्थमा सबै आओस् भनेर मणि भगवान राम अवतारको लीलालाई उहाँले समराइज गर्दै गएर अब म प्रवेश हुन्छु श्री कृष्ण यो जुन भागवतको मुटु, भागवतको एकदमै हृदय रूप म श्री कृष्ण लीलालाई प्रकट गर्छु भनेर अब दशम स्कन्ध प्रारम्भ गर्नुहुन्छ। र दशम स्कन्ध नै 12 स्कन्धद्वारा आइरहेको छ। तपाईँ राम्रो सुन्नु, यो तारतम ज्ञानको उज्यालोले भागवत सुन्नु, लमसममा त थुप्रै सुनिन्छ र त्यो भागवतको प्रवक्ता जुन यहाँ आएर बस्दै हुनुहुन्छ प्यारो सुन्दर साथजी बुद्धि प्रकाशजी, उहाँ पनि मेरै विद्यार्थी हो र उसलाई भागवत राम्रो पकड भएको मान्छे र उहाँ साधक हुँदै हुँदै आएर उहाँ सुनाउँदै हुनुहुन्छ। र श्री किरन्तन ग्रन्थको सार प्रसङ्गमा श्रीमद् भागवतको प्रसङ्ग आउँदा यो कुरो जनाइएको छ तारतम वाणीमा। र तारतम वाणीद्वारा हामी भागवत पढ्ने हो, तारतम वाणीद्वारा हामी गीता पढ्ने हो, तारतम वाणीद्वारा वेद पढ्ने हो। हामी तारतम्यले कसको लागि लड्दैछस्? त्यो जुन शरीर देख्दैछस् तैँले नमारे पनि मर्छ। त्यो जुन आत्मा गरी भन्छस् भने आत्मा तैँले जति मार्दा पनि मर्दैन। त के को लागि कन्फ्युज भएको? त्यसले गर्दाखेरि त न्याय र अन्यायको लागि लड भनेर जागृत गरेको ग्रन्थ। कहिले कहिले हाम्रो युवा भाइ बहिनीहरू भन्छन् गीता त पढ्नु कि तर बुझ्दै बुझ्दैन। त्यो संस्कृतमा नभएर बुझेको होइन, संस्कृतमा भएर हामीले गीता नबुझेको होइन, संस्कृतमा भएर हामीले भागवत नबुझेको होइन। के भएर नबुझेको भन्दा चाहिँ अर्जुन जस्तो श्रीकृष्णमा समर्पित हुनु नसकेर चाहिँ गीता नबुझेको। अर्जुन त श्रीकृष्णमा समर्पित भए नि त हो, समर्पित भावले तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। गीताको प्रथम सुरुवातै दौडमा भन्नुहुन्छ कि तिमी राम्रोसँग चिन्तन गरेर गुरुलाई प्रश्न सोध, अनि उपदेक्षन्ति ते ज्ञानम, तिमीलाई ज्ञानको उपदेश दिन्छन्। कसले उपदेश? ज्ञान, ज्ञानिनस्तत्त्वदर्शी, तत्त्वदर्शी गुरुले तिमीलाई तत्त्वको ज्ञान दिन्छन् भनेको छ। एकपल्ट गुरुजी मङ्गलदासजीको पासमा कोहीजना विद्वान आए, अनि त्यहाँदेखि आफ्नो कुरा राखे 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 राखे। त्यहाँदेखि अब गुरुजीले के भन्ने उनी बात गर्दै गए गर्दै गए। लास्टमा गुरुजीले एउटा प्रश्न सोधे। गुरुजीले भन्नुभयो, तिमीले गीता नपढी आएछौ बाबु, गीता पढेर आऊ ल पढाइदिनु। बुझ्नुभयो? गीता नपढी आएछौ, गीता पढेर आऊ भनेर पढाइदिनु। गीता पढेर आऊ भनेको भन्नुको मतलब, यदि महापुरुषको पासमा हामी जाँदैछौँ भने नि, के ज्ञान लिन जाँदैछौँ भने नि, आफू खाली पात्र भएर जानुपर्छ क्या, आफै भरेर गएपछि के चाहियो? जहिले पनि जीवनमा सत्यको यात्रा गर्दाखेरि आफूले आफूलाई खाली राख्न सिक्नुपर्छ, अथवा ओपन माइन्डद्वारा सबको ज्ञानलाई हृदयमा समाउने प्रयास गर्नुपर्छ। कुनै एउटा खाली गिलास छ भने पो त्यसमा केही भर्नु त, दुईटै गिलास भरिएपछि कहाँ भर्नु हौ? त गीता नबुझेको हाम्रो युवाहरूले भनेको चाहिँ संस्कृतमा भएर होइन, तर त्यो आदर्श व्यक्तित्वप्रति श्रद्धा विश्वास राख्न नसक्दाखेरि, ग्रन्थप्रति आदर्शता श्रद्धा विश्वास नराख्दाखेरि नै नबुझेको, नत्र भने श्रीकृष्णको श्रीमद् भागवत पनि त्यस्तो कठिन होइन, नबुझेको होइन, बुझ्न सकिन्छ। तर हामी नबुझ्नुको कारण चाहिँ परीक्षित जस्तो भएर सुन्न नसकेर। परीक्षित त अब 7 दिनमा त मर्छस् भन्दै, परीक्षितलाई तिमी 7 दिनमा मर्छौ भनेको हुँदाखेरि चाहिँ अब हतार हतार आत्मकल्याण गर्ने व्यक्तित्वले चाहिँ के गर्नुपर्छ प्रभु भन्दाखेरि भित्र पोलेर निक्ल्यो, अनि सुखदेव जस्तो गुरु भेटे अनि सुने। हामी त मर्दैन, मर्ने भने कहाँ भागवत, हामी त मर्दैनौँ, अजर अविनाशी हो नि त हो। त्यसले गर्दा गीता भागवत यी सबै श्रवण गर्दै गर्दै मन्थन, यी सबै ग्रन्थका परिचयहरू अन्तिममा श्री कृष्णले अर्जुनलाई सबै सुनाउँदै गएपछि 15वां अध्यायमा पुरुषोत्तम योग पुगेपछि चाहिँ अर्जुन तीन पुरुष छन्, द्वाविमौ पुरुषो लोके क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थ अक्षर उच्यते उत्तमः पुरुषस्तु अन्य परमात्मा इति उदाहृतः। संसारमा तीन पुरुषहरू छन्, क्षर पुरुष, अक्षर पुरुष, उत्तम पुरुष। क्षर सर्वाणि भूतानि, क्षर पुरुष नाशवन्त छ, र अक्षर पुरुष जो छ वो अविनाशी कूटस्थ छ, र अविनाशी कूटस्थदेखि पनि माथि गएर उत्तम पुरुष छन्, अनि त्यो उत्तम पुरुषलाई नै परमात्मा यति उदाहरण, उसैलाई नै परमात्मा भनिन्छ है भनेर चाहिँ पुरुषोत्तम योगमा गएर, त्यो पनि 15 अध्यायमै सुन्दर छ। प्रथम अध्याय, द्वितीय अध्याय, तृतीय अध्याय हुँदै हुँदै कर्म योग, कर्म सन्यास योग, भक्ति योग, अनेक योगहरू र सबै योग सुनाउँदै सुनाउँदै गएर क्षेत्र क्षेत्रज्ञ योग, क्षेत्र भनेको के हो, क्षेत्रज्ञ भनेको के हो, एकदम छेउछेउ। र 13 अध्यायमा क्षेत्र क्षेत्रज्ञ योग बताउँदै गएर फेरि 15 अध्याय पुग्यो। अब 16, 17, 18 त सकिहाल्छ। र गीताको खासै जुन पक्रिनु पर्ने योगको नाम हो पुरुषोत्तम योग, पुरुषहरू मध्येमा उत्तम योग। र त्यहाँ पुगेपछि उत्तमः पुरुषस्तु अन्य भनेर कुरो चाहिँ राखिदिए। तर अब त्यो उत्तम पुरुषको धाम कस्तो छ, उत्तम पुरुषको स्वरूप कस्तो छ, उत्तम पुरुष के लीला गर्छ, उसको स्वरूप कस्तो छ, हो यी कुराहरू चाहिँ गीतामा अब छैन नै प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि तारतम बानीमा श्री कृष्ण प्रेमी मन्दिरहरूमा पूजा गर्दाखेरि, पाठ गर्दाखेरि त्यहाँनिर गीताको जहाँ गमन नहीं वहाँ सतगुरुको देश भन्छ है यहाँ पूजा। गीताको जहाँ गमन नहीं वहाँ सतगुरुको देश।
सद्गुरु महाराजले जुन देश, जुन धाम, जुन स्वरूपको कुरा गर्नुभयो, त्यहाँ चाहिँ गीताको पनि गम छैन भन्नुभयो। गीताको गम छैन भने तपाईँ अहिले पुरुषोत्तम योग भनेर उत्तम पुरुष चाहिँ किन भन्नुभयो त? त्यो गीतामा बताएको रहेछ भन्दाखेरि लक्ष्य त गरेको छ नि त, लक्ष्य त छ। प्रणव धनु सरोय आत्मा ब्रह्म तत् लक्ष्य मुच्यते, ब्रह्म नै लक्ष्य हुनुपर्छ भनेर त भनेको छ। तर त्यो लक्ष्यवान ब्रह्मको धामको व्याख्या गीतामा कहाँ छ? त्यो स्वरूपको वर्णन कहाँ छ? हो, त्यो वर्णन चाहिँ यो तारतम्यवाणीमा छ नि त। त्यसले गर्दाखेरि पहिला गीताले उत्तम पुरुष निर्णय गरायो। उत्तम पुरुष पक्का निर्णय, परमात्मा यति, यसैलाई नै परमात्मा भनिन्छ है भनेपछि त्यो क्षर पुरुष र अक्षर पुरुष अघि भनेर आएकोलाई त परमात्मा नभन्नु भन्ने कुरो किन छ नि? डाइरेक्ट नभन्नु भनेन। उत्तम पुरुष जस्तो अन्य अर्जुन, परमात्मा यति उसैलाई नै परमात्मा भनिन्छ है, उसैलाई नै भनेपछि त्यो अहिलेको दुईटा चाहिँ खोइ त? त्यो नै र चाहिँ नै नजानेपछि कसरी ब्रह्म भेद हुन्छ? त्यो अर्को दुईटा क्षर पुरुषको त्यत्रो व्याख्या गरेको छ त, अक्षर पुरुषको त्यत्रो व्याख्या गरेको छ। अनि नामै अक्षर पुरुष अविनाशी पुरुष भनेपछि फेरि उत्तम पुरुषबाट अर्को महाअविनाशीको कुरा किन गर्नु? हो, यो विवेचन गरेर चाहिँ उत्तम पुरुषको धामको वर्णन चाहिँ तारतम सागरमा छ प्यारे सुन्दर साथी। त्यसर्थ Gita where the Shastra ends, Tartam begins. Gita last हुन्छ उत्तम पुरुषस्तु अन्य भनेर। अब तपाईँले पनि गीता पढ्नुभयो संस्कृतमा, अब बनारसमा शास्त्री हुनुभएको छ, आचार्य हुनुभएको छ, संस्कृत मजाले बुझ्नुहुन्छ है, अनि गीता पढ्नुहुन्छ, कति गीता पढ्नुहुन्छ। त्यहाँ उत्तम पुरुषस्तु अन्य भनेपछि त्यो उत्तम पुरुषको व्याख्या चाहिँ कहाँ छ भनेर कहिले दिल दिमागले खोज्छ? तपाईँको दिमागले खोज्यो भने नाक नफुल्याउनु, सद्गुरु महाराज नबताएको तपाईँ पनि उही हो। सद्गुरु महाराजले बताएर यसरी खोज्नुपर्छ भनेको हुँदाखेरि अलिक बुद्धि खुलेको हाम्रो, नत्र त हामी पनि त्यही हो। हो त उत्तम पुरुषस्तु अन्य भनेपछि अब चाहिँ प्रश्न आउँछ, त्यो उत्तम पुरुषको धाम चाहिँ कहाँ छ भन्ने हो भने चाहिँ अब तारतम वाणीमा छ भनेर चाहिँ कुरो बुझ्नुपर्छ। त्यसै गरिकन श्रीमद् भागवतको अब सार अतिसार गर्दै गर्दै आउँदाखेरि कहाँ पुर्यायो भन्दा अघि मैले भनेको थिएँ दशम स्कन्ध सार भयो है। अब भागवतको 12 अध्यायको सार दशम स्कन्ध, 12 स्कन्ध मात्रै मध्येमा दशम स्कन्ध, दशम स्कन्धको सार, दशम स्कन्धको सार 35 अध्याय। सार खोज्नु आउँछ नि सुन्दर साथ, तपाईँको हृदयमा सार। हिजो मैले हजुरआमाले त्यो मिठो आँप खाएर रोपेको कुरा गरेको थिएँ। उहाँ हाम्रो यहाँ मर्निङ वकमा हिँड्दाखेरि आमाहरू बाटोमा हिँड्दा, आमा हिजोको कथामा के भेट्नुभयो भने, हिजोको चर्चामा के भेट्नुभयो? आँप, आँप भन्दै आँप भेट्नुभयो। हजुरआमाले आँप रोपेको कुरा थियो। त्यो स्वाद चाहिँ सार हो नि। निम्बु काँडै काँडा छ, काँडै काँडा छ, निम्बुको सार के हो भन्दाखेरि त्यो त रस हो नि त। हो त्यसै गरिकन सम्पूर्ण फल वृक्षहरूको सार के हो भन्दाखेरि रस हो। त्यसै गरिकन शास्त्रको रस के हो भन्दाखेरि प्रेम हो। हो त्यो प्रेम रस चाहिँ श्रीमद् भागवतमा आएर वेदव्यासजीले 35 अध्याय श्रीमद् भागवत भन्नुभयो। त्यसमा पनि 30 अध्याय ब्रजलीला अनि 5 अध्याय रासलीला। प्राणनाथ प्यारे की जय। लास्टमा रास पञ्च अध्यायमा आएर वेदव्यासजी शुकदेवले आफ्नो खोजीको विश्राम गर्नुभयो र कृष्ण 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 भनेर त्यो कृष्णको रसमा ल्याएर विश्राम गर्नुभयो। र उहाँहरूको साथ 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 हामी साँच्चै नै वेदव्यासजीकै भित्रै बसेर वेदव्यासजी जहाँ गएर खुसी हुनुभयो, आनन्दित हुनुभयो। उहाँलाई त दिनुभयो, कर्मकाण्डको दिनुभयो, कर्मकाण्ड, उपासना काण्ड, ज्ञान काण्ड थुप्रै दिनुभयो। तर उनको पछि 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 गएर रहेर फेरि यसलाई अझै राम्रोसँग विश्लेषण गर्ने बनाएर चाहिँ शुकदेव महाराजको नि पछि पछि जाँदाखेरि रसरासमा चाहिँ पुर्याए।
यो कुरो चाहिँ प्यारे सुन्दर साथीजी, श्रीमद् भागवत सुन्नेवाला थुप्रै भए, सुनाउनेवाला थुप्रै भए। हो त्यस्तै सुन्ने क्रममा यो 5000 वर्षदेखि सुन्दै सुन्दै आउनेमा एकजना श्रोता या जिज्ञासु आत्मा देवचन्द्रजी नामका भए, जो आजका पाकिस्तानको उमरकोट भन्ने जग्गामा उहाँ प्रकट हुनुभयो। देवचन्द्र 5 वर्षदेखि उहाँलाई म को हो र संसार के हो भन्ने प्रश्न आयो। 11 वर्षमा अझै त्यसलाई पण्डितहरू गाउँका ज्ञानीहरूलाई सोधेर खोज्ने भए। गर्दै गर्दै 17 वर्षमा त त्यो ज्वालाभित्रबाट रहनु नसकेर ब्रह्म खोजमा निक्लिन्छु भनेर मै कौन कहाँ थिए आयो कहाँ मेरो भरतार भनेर निक्लिनु भयो। त्यो ब्रज त्यो मरुभूमिको जग्गाबाट बाहिर निक्लिँदै कच्छ देश आउनुभयो र त्यहाँनिर 4 वेद 6 शास्त्र पुराणहरू जम्मै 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 अध्ययन गर्दै गर्दै जाँदाखेरि हो त्यसरी खोज्दै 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 जाँदाखेरि सबैले भन्छन् वेदको पनि सबै गरेर कसले दियो वेद, वेदलाई 4 भागमा कसले बाँड्यो भनेर गर्दै जाँदाखेरि वेद व्यासजीले भन्छन्, यही अहिले मैले तपाईँहरूलाई भने जस्तै कुरा सुनाउँदै सुनाउँदै देवचन्द्रले सबै कुरो हेर्दै हेर्दै जाँदाखेरि लास्टमा गएर त भागवतमै कुरो टुङ्गिन्छ त हौ भनेर चाहिँ ब्रह्मैव रसः, ब्रह्मैव रस, ब्रह्म नै रस हो, रसैव ब्रह्म, रस नै ब्रह्म, ब्रह्म नै रस हो भन्छन्। गर्दै गर्दै जाँदाखेरि कहाँ चाहिँ शान्ति मिलेछ हौ वेदव्यासजीलाई भने त्यही कथा आयो। फेरि त्यही कथा आयो कि श्रीकृष्णको लीला गरे, लीलाको व्याख्या गरेपछि उनलाई शान्ति भएको कुरा आउँछ। भनेपछि त ठिकै छ, परमात्मालाई सबै अनुभव त गराउनु भयो, तर एउटा पक्रिने र छोड्ने ज्ञान हुन्छ। पक्रिने र छोड्ने दुइटै ज्ञान भएन भने पक्रिने कुरो अमृत हुन सक्छ, छोड्ने कुरो विष हुन सक्छ। तर भनेपछि विष रूपी एउटा छोड्ने कुरो छ भने राम्रोसँग जान्नु पर्यो नि विषको विषयमा, होइन? त्यसै कारण त घरमा कहिले कहिले त्यो कीटाणु मार्ने विषको ल्याएको बेला नानीहरूदेखि माथि राख्नु, अलग्गै राख्नु, नानीहरू नभेटुन् भनेर लेखेको हुन्छ हुँदैन त्यहाँनिर, किप डिस्टेन्स फ्रम चाइल्ड भनेर लेखेको हुन्छ नि त्यहाँनिर, होइन? अनि त्यो अलग्गै राख्छन्, नानीहरूले झुकेर नखाउनु, किनभने जान्दैनन् त्यो पोइजन हो कि के हो, है। अनि आफै पनि कोही बेला झुकेर के गर्ने हो भनेर त्यसरी राख्छौँ। भन्नुको मतलब हामीलाई त्यो विषको ज्ञान चाहिन्छ, के गर्नको लागि? दूर बस्नुको लागि चाहिन्छ, नपक्रिनुको लागि विषको ज्ञान चाहिन्छ। त्यसै गरिकन संसारबाट परमधाम जाने हो भने संसार छोड्नु पर्ने ज्ञान पनि चाहिँदो रहेछ। किन संसार छोड्नुपर्छ भनेर त्यो तारतम्यले बताउँछ, त्यो छोड्ने ज्ञान र पक्रिने ज्ञान पनि तारतम्यले बताउँछ। त्यसर्थ प्यारे सुन्दर साथी, हामी तारतम्यको श्रोता हौँ। यहाँबाट हामी बिस्तार बिस्तार हामी के सुन्दा ए यो कुरो छोड्नु पर्ने रहेछ, यो कुरो पक्रिनु पर्ने रहेछ भनेर हाम्रो आत्माको मालिकको धाम परब्रह्म परमात्माको चिन्तन पक्रिनुपर्छ र शरीर सुरुवात भएको यो संसार जुन छ यसलाई छोड्नु पर्ने रहेछ भन्ने ज्ञान महामती प्राणनाथजीले आफ्नो वाणी भन्नुहुन्छ। पहिला खेल देखाए के पीछे मूलवतन, वस्तु देखाए बिना वैराट नहोए बस। त्यस्तो कुरा गर्नुहुन्छ। वस्तु देखाए बिना मतलब यो संसारमा यो जीव कहाँ भुलिएको छ, शरीर संसार व्यवहार पिण्ड ब्रह्माण्ड सबै देखाउँदै देखाउँदै लगेर अनि त्यहाँबाट आत्मा परात्म परमधाम पक्राउनु पर्छ। र यो तारतम्य ज्ञानमा संसारको ज्ञान दिएर छोडाएको पनि छ र परमात्माको ज्ञान दिएर पक्राएको छ। र गीताको क्षर पुरुष र अक्षर पुरुष देखाएर छोडाएको छ तारतम्यले, अनि उत्तम पुरुषस्तो अन्य भनेर उत्तम पुरुषको चाहिँ पक्राएको छ। त्यसर्थ प्यारे सुन्दर साथीजी, तारतम्य ज्ञानलाई कसै कसै तपाईँलाई सोद्धा, अफिसमा सोद्धा, कहीँ सोद्धा, विद्वानहरू सोध्लान्, तिम्रो तारतम्य ज्ञानले चाहिँ के दिन्छौ भन्यो भने तारतम्य ज्ञानले चाहिँ अहिलेसम्म वेद शास्त्रहरूले पक्राएको चाहिँ तारतम्यले छोडाउँछ, वेद शास्त्रहरूले देखाएको चाहिँ तारतम्यले पक्राउँछ। के भन्नु अरे? उत्तर अहिले दोहोऱ्याउँदा पानी पिउँछु। के भन्नु अरे? एउटै सेन्टेन्स भने छोडाउँछ, देखाएकोलाई छोडाउँछ कि पक्राएकोलाई छोडाउँछ? वेद शास्त्रले पक्राएको चाहिँ के भन्दा स्वर्ग पक्रायो, स्वर्ग पक्रायो, वैकुण्ठ पक्रायो, 4 प्रकारको मुक्तिहरू भगवानहरू त्रिदेव भगवानले यसरी दिन्छन्। सालोक्य उसी लोकमा मुक्ति दिन्छन्, फेरि अलिक भित्र गएपछि सामिप्य मुक्ति दिन्छन्, अझै भित्र ज्ञानले गयो भनेदेखि त्यहाँ सायुज्य मुक्ति दिन्छन्, भक्तिले ध्यानद्वारा सारूप्य मुक्ति दिन्छन् भनेर त्यसरी गर्दै त्यति गरेर सतलोक वैकुण्ठ पुगिसकेपछि ल अन्त त्यसो विश्राम गरौँ भन्ने बेलामा त त्यो पनि एउटा यसो टाइम पास पो भन्छ। किन भनेको त वैकुण्ठ आदिषु लोकेशु गमनागमनम प्रभु भन्छ। फेरि आवागमनको चक्कर त त्यहाँ पनि देखाइरहेको छ। सद्गुरु देवचन्द्रजी महाराज यिनै साहस दिन दिनमा 9-9 घन्टा श्रीमद् भागवतको श्रवण गर्नुहुन्छ। कति घन्टा अरे? 5110 दिन, घन्टा पनि दिनमा 9 घन्टा, त 5110 दिन। हाम्रो यो कार्यक्रम कति दिनको अरे? 7 दिनको। यहाँ 7 दिन त यहाँ भ्याइ नभई हफा फुफू भएर बल्ल बल्ल आइपुग्यो। जम्मा 7 दिनमा 9 घन्टा। गुरु मन्त्र दिएका जप्नु यहाँ आएर पनि गप्पा सुरु हुन्छ। त्यति गर्दा गर्दा ल अब उद्घोषकले कराएर यता गर्दाखेरि अब कथा सुरु भयो भनेपछि ल अब सुरु भयो एकछिन चुप लाग भनेर अलिक बाटो बसेको सुरु हुने बित्तिकै फेरि निन्द्रा देवी आएर स्वास्थ्य सुताइदिन्छ। अब रह्यो कति? त्यही भएर लास्टमा जयकार लाउँदा त अनि त्यो प्रसाद खाने बेला भइरहेको छ। अनि कथा कस्तो त साह्रै मिठो खिरको प्रसाद जस्तै त्यो भएन। अनि भनेपछि देवचन्द्रजी महाराज चाहिँ उतापट्टि जीवनको 40 वर्ष त कन्टिन्यू लाग्नुभयो। सार खोज्दै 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 जीवनको अन्तिम 26 वर्षको उमेरदेखि, अब 26 वर्षको उमेरको जवानी हो गर्दै हो, अनि बाहिर यसो घुम्दै खुल्लम खुल्ला प्यार करेंगे हम दोनों, इस दुनिया से नहीं डरेंगे हम दोनों भनेको बेला चाहिँ गुणाङ्ग इन्द्रियले खिड्कीबाट बाहिर हेर्न थालेपछि भक्ति कति गाह्रो छ भने थाहा हुन्छ। त्यसले गर्दा देवचन्द्रजी महाराज धेरै सजिलो भन्नु हो र ल कसरी जवाब दिनु गर्दैन। सद्गुरुको ज्ञान पाएर पनि अगर संसारमा तर्क दिनु सकेन भने त के मजा। म कालिम्पोङबाट सिलगढी जाँदै थिएँ, सिलगढीबाट कालिम्पोङ जाँदै थिएँ सानो बसमा। त्यो कालिम्पोङको बस हिमालयको बस सानै हुन्छ, सिट पनि सानै हुन्छ, दुईजना मोटो मोटो त मान्छे आँट्दैन पनि, र पनि त्यो कन्डक्टर भन्छ मिलेर बस्छ मिलेर बस्छ। हुनु पनि धरतीमा एउटै मान्छे छ कन्डक्टर जसले मिलेर बस्छ भन्छ हो, अरू कसैले मिलेर बस्छ भन्दैन। पुलिसको के अरे कन्डक्टरले चाहिँ भन्छ है मिलेर बस्छ मिलेर बस्छ मिलेर बस्छु भन्छ होइन। हाम्रो ट्राइबल भैया आयो क्या, एकदम मोटो मान्छे नि त। अनि आएर बस्यो, बस्नु त अब यसो खाँदैन नि त, अब त्यो हलोको त्यो फाली ठोक्छ नि, फाली मिलाउँदा हरिस यता उता घुमाएर ठोक्नु पर्दैन हो, त्यस्तो ठोकठाक गरेर मिलाएको जस्तो दुईजना बस्यो। एकछिनमा उसले मलाई यसो फर्केर छेउमा हेऱ्यो, सबै यसो हेऱ्यो, धोती ला कुर्ता ला, प्रणामी हो, ए साधु हो हो, घर कहाँ हो? मङ्गलधाम कालिम्पोङ। ए प्रणामी हो, प्रणामी हो, तिमीहरू मासु खाँदैन है? अनि खाँदैन खाँदैन, पापीहरू तिमीहरू भन्छ, तिमीहरू मासु नखाने पापी भयो। मैले कसरी पापी? त्यो आत्माले मागिरहेको छ, भित्र खाउँ खाउँ भइरहेछ, गुरुको डरले भेषको डरले थक्यो उसले त, र भित्रको आत्मालाई मागिरहेको छ, धर्मको डरले नदिएको र तिमीहरू पापी भन्नु होइन। भित्रबाट खानु त्यस्तो हामीलाई भित्रबाट त्यस्तो खाने इच्छै हुँदैन, त्यसले गर्दाखेरि इच्छै हुँदैन। नभएको कुरा नगर, मासु नखाने पनि मान्छे हुन्छ भन्छ। पहिला सिलोङ, अनि त्यो सिलोङको एउटा पढेलेखा मान्छे रहेछ, क्लास 12 पढाउँदो रहेछ, आफू चाहिँ मास्टर गरेको रहेछ। ऊ चाहिँ भित्रै बसेर साह्रै अति भयो भनेर चाहिँ सोध्न, are you really vegetarian भन्छ। फेरि मलाई अङ्ग्रेजीमा बात गर्नु थाल्यो, यस I am vegetarian. यसको मतलब परेवा त खानुहुन्छ होला भन्छ।
परेवा चाहिँ किन खानु भने त परेवा भेजिटेरियन हो। यसको मतलब उसकोमा नन भेज चाहिँ बाघ सिंह चाहिँ खाँदैन रहेछ, परेवा चाहिँ खाँदैन, परेवा त अब अन्न खान्छ होला नि त होइन भनेर परेवा त खानुहुन्छ होला भन्छ, फेरि अन्डा त खानुहुन्छ होला, इन्जेक्सन लगाएको हुन्छ, के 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 तर्क। तेरो परेवा तेरो त्यो अन्डा निकाल्दा चाहिँ के केराको थाममा इन्जेक्सन लगाएर निकाल्नु रहेछ पनि भन्छ। त हो त्यस्ता तर्क दिने यो मान्छेले मलाई उसको त पोइन्टबाट त उसले सक्यो, अब जितिसक्यो उसले। अब चिरके छाती पोले पवनपुत्र हनुमान भने त म खानु मन लाग्दैन भनेर यहाँ भित्र देखाउने छैन हिम्मत, कसरी देखाउनु? मासु नखाने मान्छे हुन्छ, मासु खानु मन लाग्दैन यस्तो मान्छे हुन्छ भन्छ। अब मूर्ख से ईश्वर डरे भन्थे, मूर्ख से ईश्वर डरे भन्छ, के गर्नु, चुप लाएर बस्छ। तर भित्र हे राजी, हे गुरु महाराज, गुरुजीलाई याद गरेँ, यस्तो त हजुरले त त्यत्रो त्यत्रो होइन, उहाँको गुरुहरूलाई याद गरेँ क्या मैले। त्यो अब त्यस्तो त्यसो मांस ग्रहण गर्नेहरूलाई पनि गुरुजीले तारतम्य दिएर त्यस्तो बनाउनु भएको छ। जुगलदास महाराजको याद गरौँ, यस्तो यस्तो ठाउँमा यहाँ कसो बनाउनु भएको छ होइन। हामी के चाहिँ मेहनत भयो हामीहरू, त्यस्तो केही ठुलो काम त केही भएन। त्यही गुरुहरूले बगैँचा लगाइदिएकोमा यसो गोडगाड गरेर यस्तो गरेर है, उहाँहरू सातु खाएर भोकै बसेर त्यसो गरेर जग्गा ठाउँमा अहिले फोन गरेर हेलो त्यसको टुप्पा र यसमा कालो दाल चाहिँ पकाउनु है भनेर पकाउने, त्यस्तोलाई जागनी भन्छ। ती गुरुहरूको याद महामती प्राणनाथजीको बित्त गर्नु दिल्ली जस्तो आगरामा बाइजू महारानी लगभग 2000-3000 सुन्दर साथको जिम्मा दिएर प्राणनाथजी दिल्ली जानुहुन्छ। 12 मोमिनहरू कोर्रा खाएर उहाँ त बस यसको किम्मतै छैन। त्यसले जति किम्मत कम्ती बुझ्छु उति नै हृदयमा आनन्द पनि कम्ती हुन्छ, जति किम्मत बुझ्यो उति आनन्द बढ्ने हो। गुरुजीलाई याद गरेर के गर्ने, कसरी गुरुजी तपाईँले यस्तो मान्छे चाहिँ जीवनमा भेट्नुभयो कि भएन हो, मलाई त साह्रो पारेको त्यसले भनेर यसो भित्रैभित्रै याद गरेँ। कसो कसो तिम्रो एउटा झोला चाहिँ झोला मैले एउटा यो त्यति बेला होमियोप्याथीको त्यो गुलियो दबाई हुन्छ नि के को म खान्थेँ त्यो, अनि कसो कसो हात त्यहाँ पुग्यो है, अटोमेटिक हात त्यहाँ डब्बा निक्ल्यो, डब्बा यसो यो खानु न भने मलाई दिएँ मैले यसरी, क्या हो विष हो खानु न, विष खान्छ भन्छ, यो विष खानु न बनायो भने अनि विष खान्छ म कराएँ, भित्र खाउँ खाउँ लागिरहेको छ तर बुढीको डरले छोराछोरीको मायाले नखाएको भन्थेँ मैले। बुढीको डर, मर्छु भन्ने डर, छोराछोरीको मायाले नखाएको, भित्र त खाउँ खाउँ भइरहेको छ, खानु न, गुलियो खालको विष हो खानु न, विष पनि गुलियो हुन्छ, गुलियो विष हुन्छ भन्छ नि, भित्रबाट खाउँ खाउँ तिमीले बार बार भन्यो त्यसलाई क्या, भित्रसम्म पुर्याउनुलाई नि त अघि यसै भनेको छ नि मलाई, भित्रबाट खाउँ खाउँ लागिरहेछ, बुढीको डरले खानु नमन, बुढीको मायाले खानु मन नलागेको तपाईँलाई भन्दै गएर विष कसरी खानु मन लाग्छ भन्दै हो। त्यसै गरिकन हाम्रो पनि हृदयभित्र आत्माले मासु मांस खाउँ खाउँ भन्दैन क्या। त्यसले गर्दाखेरि हामी पापी होइनौँ, हामी धर्मी नै हो। हामीले भित्र खाउँ खाउँ लाग्दैन, जस्तो तपाईँलाई विष खाउँ खाउँ मन लागेन नि, लाग्दैन रहेछ नि त हो। त्यसै हामीलाई पनि मासु मांस खाउँ खाउँ लाग्दैन भनेको त चुरुक्क उठ्यो, त्यस्तो टाइट गरेर बसेको चुरुक्क उठ्यो, ला यसले लाउने रहेछ अब 2-3 मुक्का। म पनि अलिअलि सानोमा कम्फू कराटे सिकेकै हो, मेरो पनि भित्र हात चिलाउन थालिहाल्यो, यसले एक बार त म नसक्ला 2-3 त म पनि ठोक्छु भनेर यति छिटो यो भाइब्रेसनले काम गरे। उठेको देख्दै फेरि अब म तयारी भयो मेन्टली, म पनि अब यसले ठोक्नु त ठोक्छ यसले, अब किन मान्छे यत्रो छ बु हो भनेर चुरुक्क उठेर एकै सेकेन्ड लागेन त्यति विचार गर्नु, मेरो गोडा च्याप्पै पक्रेर आज मलाई साह्रै गहिरो ज्ञान दिनुभयो भनेर माफ पो माग्यो। बोलो श्री प्राणनाथ प्यारे की। यति बेलाको खुसी छ नि मेरो, गुरुहरूको याद गरे त्यो खुसी हृदयमा यस्तो मेरो साक्षात आफ्नो हृदयमा मैले सद्गुरुको विराजमानमा आफूलाई पाएँ क्या। त्यो आपत्ति धर्मो रक्षति रक्षित छ नि, गुरु भक्ति चाहिँ त्यसरी जाग्दो रहेछ प्यारे सुन्दर साथी। विवेकानन्दले कलकत्तामा भयङ्कर ठुलो प्रवचन दिइरहेको थिए। विवेकानन्दको त्यो पर्सनालिटी नै कस्तो छ अब, त्यति बेलाको सन्यासी हो। अनि त्यहाँबाट त्यो एउटा आर्टिस्ट चाहिँ यसो घुम्दै घुम्दै आउँदै, आर्टिस्टहरूको काम के एउटा ब्याग बोकेको हुन्छ, यसै सिन घाम अस्ताएको बेला, झुल्केको बेला यस्तै हुन्छ नि त होइन। हो त्यस्तै सिनेरी हेर्दै जाँदाखेरि एउटा भयङ्कर आवाजमा भित्रबाट प्रवचन भइरहेछ। भित्र पसेछ, पस्दाखेरि त विवेकानन्दको त्यो ड्यासमा उभिएको त्यो बोलेको देख्दाखेरि त नक्सा बनाउनु लाग्दा क्याम्पस निकालेछ। अनि त्यहाँदेखि मजाले ड्रोइङ गर्दै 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 ल्याएछ। उसले के बोल्दैछ थाहा छैन, तर ऊ चाहिँ विवेकानन्दको त्यो चेहरा, त्यो कालो कालो आँख, त्यो रातो रातो गाला, पहेँलो पगडी, त्यो सन्यासी भेषको बनाउँदै बनाउँदै ल्यायो। प्रवचन पनि सक्यो, नक्सा बनाउनु सक्यो। नक्सा बनाइसकेर नक्सा हेर्दा त अरे यो नक्सा त अर्कै निक्ल्यो त, नक्सा अर्कै निक्ल्यो, मान्छे अर्कै छ। छक्कै पऱ्यो आफै, त्यो उसको आर्टिस्ट नै छक्क पऱ्यो आफैदेखि। गएर त्यो ड्यासबाट उत्रिँदै गर्दै थिए विवेकानन्द त्यो आफ्नो नक्सा, हाँ महात्माजी, आप प्रवचन दे रहे थे, मैं आपको सुंदर चेहराको नक्सा बना रहा था, बनाउँदै थिएँ, बनाउँदा बनाउँदा नक्सा यस्तो पो निक्ल्यो, यो के हो म आफै बुझिनँ भन्दाखेरि त विवेकानन्दले ठ्याप्पै उसको आर्टिस्टको गोडा पक्रेर आज तैँले प्रमाणित गरिदिस् मेरो हृदयमा कि म भनिरहन्थेँ कि म बोलेको होइन, मेरो गुरु बोलेको भन्थेँ, कि त मेरो गुरु रामकृष्ण परमहंस हुन् भने। बोलो श्री प्राणनाथ प्यारे की। यो उदाहरण हो प्यारे सुन्दर। यो उदाहरणद्वारा संसारमा यस्ता धेरै गुरु भक्तिको नक्सा छ। यी सबै गुरु भक्तिलाई शास्त्रमा भएका गुरु भक्तिहरू, सन्त महापुरुषहरूले गरेका गुरु भक्तिहरू, वेदान्त ग्रन्थका गुरु भक्तिहरू सबै एकट्ठा पारेर चाहिँ तारतम्य आइसकेपछि तुम सतगुरु दीपक भयो क्यों मोय आप समान भनेर कि सतगुरु मेरा श्यामजी अहनिश चरणे रहूं, सतगुरु चरण को करूं धनी प्रेम प्रणाम, अशुभ हरण मंगल करण श्री देवचन्द्रजी को भन्दाखेरि गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः। प्यारे सुन्दर साथी, वेद शास्त्र भागवत सुन्नुको अर्थ हो जहाँ जहाँ गुरु भक्तिको महिमा छ त्यो सुन्दै ल्याउँदै सद्गुरुमा, सुन्दै ल्याउँदै सद्गुरुको हृदयमा राखेर चाहिँ आफ्नो भक्तिलाई यस्तो गुरु भक्तिलाई यस्तो अर्धै भित्रैबाट यसलाई प्रकाश गर्न सक्नुपर्छ। नभए ती सबै शास्त्र सुन्नुको अर्थ के हो? जहाँ जहाँ त्यहाँ श्रद्धाको कुरा छ, जहाँ जहाँ राम्रो कुरा छ, त्यो सबै सबै ल्याएर आफूले सिद्धान्तमा, आफ्नो धामधनीमा, आफ्नो राज्यको चरणमा ती सबै भक्तिको शक्तिहरू भेला पारेर चाहिँ आफ्नो राज्यप्रतिको तुम दुलहा मै दुलहिन और न जानु बात, इष्ट सो सेवा गरौँ सब अङ्गौँ साक्षात। सुन्दर साथको लक्षण यस्तो हुनु पर्यो। संसारमा दुईटै त छ नि, एउटा मक्खी छ, एउटा मधुमक्खी छ। एउटा मक्खी छ, एउटा मधुमक्खी छ। मक्खी भनेको के हो? झिँगा। एउटा झिँगा छ, एउटा मौरी छ। मौरी के गर्छ? सबै फुल बसेर रस लिएर आएर मह बनाउँछ। झिँगा चाहिँ के गर्छ? राम्रो हात धोएर बसेको छ भने चाहिँ झिँगा बस्दैन हो। जहाँ पिलो र पिठ छ नि त्यहाँ चाहिँ झिँगा आइहाल्छ, हो कि होइन? त्यसले गर्दा हाम्रो दिमाग अझै पनि पिलो, अझै पनि झिँगै जस्तो त्यो अर्काको गल्ती मात्रै ढुन्ने हो कि राम्रो कुरो निक्लेर परमधाम जाने हो? यदि हाम्रो बुद्धि कसैको निन्दा कसैको त्यस्तोमा घुम्छ भने सम्झिनु यो के हो? झिँगा हो, झिँगा। यसले खालि नराम्रो कुरामा बस्छ। त्यसले गर्दाखेरि मौरी बन्न सिकौँ, मधुमक्खी बन्न सिकौँ, सबैतिर राम्रो राम्रो ल्याएर तारतम बानीमा त्यसलाई अझै गरेर राज्यको भक्ति सुदृढ बनाऊ। त्यो चाहिँ सुन्दर साथ, जहाँ राम्रो राम्रो सुन्दर सुन्दर कुरोहरू ल्याएर हामी राज्यको भक्तिमा बढावा दिन्छौँ, त्यो अर्थमा चाहिँ हामी सुन्दर साथै सुन्दर साथी, राम्रो साडी, राम्रो यसो है गोरुको सिङ जस्तो बटारेको त्यो लिपस्टिकहरू लगाएर सुन्दर हुँदैन नि मान्छे। राज्यप्रतिको भक्ति जुन छ त्यो चाहिँ सुन्दरता हो। त्यसरी बुझौँ है, आमाहरू नरिसाउनु है, भोलिदेखि फेरि एउटा मेवा आफू नआउला कि हामीले मात्रै देख्छ भने होइन। र यहाँ पनि भन्नुपर्छ, दारी सारी बनाएर चिटिक्क परेर सुन्दर भएर अफिस गएको जस्तो होला, ढाका टोपी टक्क लगाएर सुन्दर साथी, सुन्दर गुण परमात्मा, सुन्दर गुण आत्मा। मरेको मान्छेको लास तेर्सिँदाखेरि कति सुन्दर डेड बडी भन्छ, सुनेको छ?
कति handsome dead body, how beautiful dead body is there भनेर हैन। त्यसो शब्द आउँछ? हुँदैन। फुलको माला कति सुन्दर, फुलको माला, फुलको माला कति सुन्दर। नानीले माला लिएर आयो तलबाट कुद्दै कुद्दै कुद्दै, मम्मी माला छिमेकीले ए त्यो फ्याँक, आमा कुद्दै बाहिर निक्ल्यो, आमा यो माला फ्याँक्यो भन्छ पडोसी। अनि किन फ्याँक्नु, राम्रै छ त माला भन्छन् घरकै आमा, जन्म दिने आमा चाहिँ। तिम्रो छोराले अघि त्यो तल डेड बडी जाँदैछ, डेड बडीबाट झरेको माला चाहिँ त्यो लास जाँदैछ, लासबाट झरेको माला लिएर आउँदैछ। फुलको के गल्ती? फुलको के गल्ती? ऊ त राम्रै मजाले साथीसँग बसेर आएको थियो, किन्नेले किन्यो, ल्याएर डेड बडीलाई चढाइदियो, बिचरा उसको के गल्ती, कसैले छुनु पनि चाहँदैन। तर मन्दिरको महापुरुषको गलाको निक्लेको सुकेको माला पनि श्रद्धासँग ओइलाएको मुर्झाएको माला पनि हामी घरमा ल्याएर राख्छौँ। किन? प्यारे सुन्दर साथी, सुन्दर फुल त हो नि, तर जड शरीरलाई छुएर अशुद्ध भयो, त्यस्तो शरीर हामी बोकेर हिँड्छौँ र पनि सानो अहङ्कार छैन। चेतन निक्लेपछि यो शरीरको के इज्जत छ? छ। आत्मा निक्ले शरीरको के इज्जत छ? फुलको म मात्रै होइन, मलाई छुने पनि गएर नआउँछ। यो शरीर अशुद्ध मात्रै होइन, शरीरले त जति पनि यसको सबैलाई छुए, सबैलाई अशुद्ध गर्दै यस्तो अशुद्ध शरीर लिएर हिँडिँदैछ। त सुन्दर वास्तवमा के हो? गुरुजी मङ्गलदासजीले भन्नुभयो, एक लेखेर शून्य लेख 10 हुन्छ, अर्को एक शून्य लगाऊ 100 हुन्छ, अर्को एउटा शून्य लगाऊ 1000 हुन्छ। तर एक हटाएपछि के र? एक हटाइदिनु त शून्यको शून्य। एक आत्मा छ र नै शरीर छ एउटा शून्य, एक आत्मा छ र नै अर्को शून्य छ 100, एक आत्मा छ र नै अर्को शून्य छ 1000। प्यारे सुन्दर साथीजी, तर शरीर संसार व्यवहार तबसम्म छ जबसम्म आत्मा छ। आत्मा नभएपछि न शरीरको इज्जत, न संसारको, न व्यवहार, सबै ट्रान्जेक्सन बन्द भयो कि भएन? भनेपछि हाम्रो यो शरीरमा फर्केर हेर्दाखेरि आत्मा यति महत्त्वपूर्ण रहेछ कि अस्तित्वहीन शरीरलाई पनि अस्तित्ववान बनाएर माला सम्मान पाउँदो रहेछ यो शरीरले। किन? आत्मा हुनाले। अनि त्यस्तो निर्जीव शरीरलाई, अस्तित्वहीन शरीरलाई यत्रो इज्जत दिने आत्मालाई चाहिँ मैले कतिको ध्यान गरेँ भनेर प्रश्न चाहिँ आफ्नो जीवनमा यो ठुलो प्रश्न हुनुपर्छ। बालापन में खेल गुमाए, कुछ न सुधारे कहाँ, तरुण होए अँगाल मारे हिँडे, मूर्ख आठौं जाम, एक दिन जंगल में हो। एक दिन जंगल में होगा मुकाम। जीवन त सकियो नि। भनेपछि यस्तो महत्त्वपूर्ण जीवनलाई महत्त्वता बढाउनको लागि आत्मा त्यति रहेछ, आत्माको त्यस्तो महत्त्व यो बुझेर सत्सङ्गद्वारा यही त बुझ्नु हो त सुन्दर साथजी। चाहे भागवतको श्रवण, चाहे गीता, चाहे रामायण जे पढौँ जे गरौँ है, तर बुझ्नु चाहिँ आत्माको किम्मत बुझ्नु हो। बुझ्दै बुझ्दै गएर तारतमको श्रोताले त आत्मा मात्रै होइन, परात्मा बुझ्नु पर्यो, परमधाम बुझ्नु पर्यो, परमात्मा बुझ्नु पर्यो। अनि जहाँ उता नजिकमै आएन गए हादिन आमा अक्षरातीत परमधामको कुरो बुझेर त्यहीँ स्थापित हुन सक्नुपर्छ। तारतमको श्रोताले त त्यसले होमवर्क धेरै छ र त्यही स्थापित हे ब्रह्मात्मा हो, जहाँ ता नजिकमै प्राणजी भन्नुहुन्छ, आफ्नो वास्तविक स्वरूपमा स्थापित हुनु। त प्यारे सुन्दर साथीजी, दिव्य परम धामको, त्यो परम धाम ब्रह्मात्माको देश, त्यसले गर्दाखेरि अब बिस्तारै तपाईँ के सम्झिनुहोस्, यो शरीरसम्म त आइएछ, अब शरीरदेखि उस पार, इस घर से आगे दूसरा भी एक घर है भनेर परमधामको कन्सेप्ट छ। र तारतम वाणीमा त्यो शास्त्रले देखाएको सार अतिसार देवचन्द्रजी महाराज भागवतद्वारा श्री कृष्णमा आउनुभयो। श्री कृष्णको पनि त्रिधा भेद छ। कृष्ण कृष्ण सब कोही कहे, पर भेद न जाने कोही, नाम एक विध है सही पर लीला तीन विध होय, एक भेद वैकुंठ का, दूसरा है गौलोक, तीसरा धाम अखण्ड का, कहत पुराण विवेक भनेर शास्त्रले अक्षरातीत श्री कृष्णको परम धामको कुराको लक्ष्य गरेको छ। त्यो धामको व्याख्या चाहिँ यो तारतमवाणीमा छ। र तारतमवाणीको एउटा सानो हामी भजनद्वारा त्यो दिव्य परमधाममा प्रवेश गर्नुभन्दा पहिला हाम्रो सुन्दर भजन गायक हेमजीको मुखारविन्दबाट त्यो दिव्य परमधामको एउटा अलिकति दर्शन हुने सुन्दर भजनको द्वारा एकछिन परमधाममा प्रवेश भएपछि फेरि परमधामको लीलामा हामी प्रवेश हुन्छौँ र त्यस्तो परमधामबाट हाम्रो ब्रह्मात्मा, हामी ब्रह्मात्मा खेलमा आएको भने हाम्रो लक्षण कस्तो हुनुपर्छ भन्ने ज्ञान हामी अगाडि लिएर जान्छौँ। आउनुहोस् भजन।
कण कण में है नूर भरा और शोभा अपरंपारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम। कहीं फूल बाग कहीं मूल बाग, कहीं कुंज निकुंज सुहाना, कहीं फूल बाग कहीं मूल बाग, कहीं कुंज निकुंज सुहाना है। सात घाट और पांच घाट फिर चांदनी चौक सुहाना, फिर चांदनी चौक सुहाना, फिर चांदनी चौक सुहाना, परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। इच्छा से और पवन भी सजदा बजावे, आती है हवाएं इच्छा से और पवन का दर्शन हो और बोले जय जयकारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। अति सुंदर अधिक निराली, श्री राज क्षमा जी बीच विराजे सब सखियां भई खुशाली, सब सखियां भई खुशाली। सुरता से देखें शोभा को होता है अजब नजारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। जहाँ कण कण में है नूर भरा और शोभा अपरंपारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा, वो परम धाम है हमारा। कृष्ण कन्हैया लाल की,
सतगुरु महाराज की। वो परम धाम है हमारा, वो परम धाम हमारा। सुंदर साथ, ये दिव्य परम धाम, हृदयले परम धाम भन्दा कस्तो खालको अनुभव हुन्छ होला, त्यो चाहिँ हाम्रो सार अति सार हो। सुन्दर साथ, संसारमा हजारौं सम्बन्धी होला, हजारौं जान पहिचान होला, सबै संसारका नाम यश होला, ज्यादा से ज्यादा किशनदास महाराज इटरीवाला भन्नुहुन्थ्यो, ठुलो जमात कहिले कहिले भागवतकारहरू भागवत गर्छन्, वितककार फर्केर आउँदाखेरि पुर्याउन आउँछन् क्या सुन्दर साथ प्रेमले नि त, दुई तीन गाडी पो आउँछन् त बस एकदम वक्तालाई पुर्याउन। अनि किशनदास महाराजले भन्छ यहाँ उहाँ पुर्याउन। हाम्रो संसारमा यस प्रवेश कहाँसम्म जान्छ ती भन्दा शमशान घाट हो, तर त्यो त्यहाँसम्म जाने साथी हुन्। त्यहाँदेखि शरीर कहाँ जान्छ? चितासम्म जान्छ। त्यहाँदेखि अगाडि त सुन्दर साथी सबै फर्केर आउँछन्, शरीर सकिन्छ। त्यो परमधाम कसको हो? त्यो परमधाम म आत्माको, मेरो धाम भनेको मेरो परात्मको, मेरो आफ्नो सम्पत्ति हो। सुन्दर साथी, त्यो धामको विषयमा कहीँ बात हुन्छ भने, त्यहाँ धामको कहीँ कुरा गर्छन् भने, त्यो धामको विषयमा भजन हुन्छ भने, त्यो धामको विषयमा हुन्छ भने हृदयमा बेचैनी आउनुपर्छ, झस्याङ झस्याङ हुनुपर्छ। झस्याङ झस्याङ बुझ्नुहुन्छ नि नेपालीमा, झस्याङ झस्याङ हुँदैन हो। त्यो ब्रह्म आत्माको लक्षणमा आउँछ। त्यो त यस्तो रुट हो आत्माको, यस्तो सम्झिनुहोस्, तपाईँको छोराछोरीहरू 5 वर्षमा बर्थ सर्टिफिकेट, त्यसको जन्मको जन्मपत्री जुन छ नि, जन्मको त्यो सर्टिफिकेट हो, त्यो चाहिँ कहीँ देश विदेशमा खोज्यो भने कहाँ आउनुपर्छ उसले? जति नै टाढो जहाँ पनि गए पनि आउनु त त्यो जन्मेकै ठाउँमा आउनु पर्दैन। यसपालि इन्डियामा एसआइआर लागू गर्यो, गर्दाखेरि त यसो हेर्छ, अच्छा ठिक ठिक ठिक, नो भन्दैन, ठिक भन्छ, तर सबै हो। त्यसो गर्दा गर्दै बङ्गालमा 1 करोड 90 लाख कति बङ्गलादेशीहरूको के के यता सबै गयो सर्टिफिकेट। जन्म सिनेमा हेर्नु गएको छोरी उही नै सिन्दुर र पोते लगाएर बसिस अरे। यता खोज्दाको हैरान आमा बाउ भरे खोज्दै खोज्दै कहाँ गई त भनेर त्यही सिनेमा गएको सूत्र लगाएर गएको त बाटोमा लडिबी के पो भयो कि भनेर 22 वर्षको छोरी बिचरा गई भनेको त खोज्दै त्यत्रो हैरान रुँदै रुँदै खोज्दै, छोरी कहाँ छौ तिमी कहीँ क्या, टर्च लाइट बाल्यो, अँध्यारोमा गयो ठक्क चौकीमा। त्यो यसले चाहिँ योसँग सम्बन्ध लगायो भने चाहिँ बार बार सिनेमा हेर्नु पाइन्छ भनेर बसेको रहेछ हो। बिहे गरेर बरु बसेपछि फ्री भइयो। प्यारे सुन्दर साथी, परमधामबाट आएको ब्रह्म आत्माहरू संसार बार बार हेर्नु मन लागेर यहाँनिर छोरीलाई आमा बिर्सिने छोरीलाई तपाईँ के भन्नुहुन्छ अहिले? के भन्नु, के नाम दिने छोरी कि बुढो? अब यो छोरी हो, त्यसलाई प्याच्चै भन्नु सक्नुहुन्न तपाईँले, होइन?
छिमेकीलाई सोध्नु, मेरो छोरीलाई के नाम राखिदिन्छौ भनेर। प्यारे सुन्दर छ, जसरी समाज र हाम्रो नजरमा त्यो सिनेमा हेर्नु गएको छोरी उतै बस्छिन्, जसरी वाचम्यानसँग सम्बन्ध लगाएर, हो त्यस्तै गरिकन राज्य महाराज आफ्नो आत्माहरूलाई संसारमा आएर भुलेको देखेर त्यसरी नै दुखी हुनुभएको छ। त्यसै कारण बार बार वेद शास्त्रद्वारा सङ्केत गर्दै तारतम वाणी ल्याएर दिव्य परमधाम याद दिलाउँदाखेरि पनि हामी फेरि पनि नजाग्नु चाहिँ राज्य महाराजलाई पीडा दिनु हो। र इन्द्रावती आत्मा भन्नुहुन्छ, राज्य हामी त भुल्यौँ ठिकै छ, तर हामी भुलेर उसलाई बेसी प्रेमको विरहको दुःख हुन्छ र हामीमा त प्रेम रहेनछ, थाहा भइहाल्यो होइन। तर अहिले तपाईँले याद दिलाउनु भयो, तपाईँको प्रेमको सागर हुनुहुँदो रहेछ। त्यसै कारण हमको खेल देखाउन काज अमति पहिले पधारे शिवराज, भेष बदलेकै आए धनी साक्षात सद्गुरु महाराज बनेर तपाईँ आउनुभयो, सारा 18,000 वाणी सुनाउनु भयो र पनि हामीमा कुनै प्रकारको न दुःख न दर्द न फिलिङ, यो देख्दाखेरि त म दुखी त छु महसुस गर्दैछु र तपाईँ दुखी भएको देखेर चाहिँ म अत्यन्त दुखी छु भनेर भन्नुहुन्छ प्यारे सुन्दर साथी। यी सबै भाषाहरू हृदयको आँखाले हृदयको गति फिलिङले अनुभव हुन्छ प्यारे सुन्दर साथी। यो परमधामको राज्यको प्रेमको भाषा नि हाम्रो यो अन्तस्करणलाई कसरी सुन्नु? कसरी दुईटा नाति खेलिरहेका छन्, बाउले चाहिँ त्यो नातिहरूको चाहिँ हजुरबाले चाहिँ त्यो आफ्नो जमानामा 2-3 पैसा जोगाड गरेर त्यो डाइनिङ हल बनाउँदाखेरि चाहिँ त्यो डाइनिङ टेबल चाहिँ ग्लासको बनाएको रहेछन् मजाको नि त। अनि त्यो त्यत्रो मेहनत गरेर घर बनाए यताउता गरे, त्यो डाइनिङ हलमा चाहिँ त्यो ऐनाको हल, ऐनाको टेबल थियो। दुईटा नाति 10 वर्ष र 11 वर्ष, 10-11 वर्षको नातिहरू, 8-10 वर्षको दुईटा खेल्दै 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 डाइनिङ हलमा आयो, डाइनिङ हलको टेबलमा बसिहाल्यो। डाइनिङको टेबल त्यो ऐनाको टेबलमा चढिहाल्यो, डाङ डाङ नुनु फाइट गर्न थाल्यो। अब बाजेले भन्दैछ, ओइ छोरालाई भन्दैछ, यो केटाहरूले भचाउँछ है, यो भचाउँछ है यो भन्दैछ। छोरा त्यति यादै गर्दैन उसले, किन उसले परिश्रम गरेको छैन त भचाउँछ है। अब बाजे कस्तो धर्म सघाउनु पर्छ नि, त्यो त दुई थप्पड लगाउनु नातिलाई भने भरे बुहारीले चिसो नातिलाई हुँदैन। त्यसले गर्दाखेरि उसले सम्झाउने प्रयास गरे छोरालाई, छोराले के गरे एकैछिन प्याक्कै भाँची त त्यो टेबल त दुईटा नातिलाई दुई ट्रक बनाइदिइहाल्यो। बाजेलाई भित्र पीडा भएर चाहिँ अब छोरा यो एक एक यो घरको बालु र इँटामा नि, यहाँको बालु र सिमेन्ट इँटा मेरो खुन र पसिना छ बुझिस् भने क्या। के भने अरे बाउले छोरालाई, यो घरको एक एक इँटा र बालुमा मेरो खुन र मेरो पसिना छ बुझिस् भनेर बाउ गयो। कति दुखी भएर यो बाउ गयो। दिउँसो 12 बजीतिर डङ डङ आवाज आउँछ। अनि छिमेकीले चाहिँ के गरेछ हौ, यो किन यो इँटा किन भत्का, किन निकालेको होइन? बाउले यहाँ इँटा र बालुमा खुन र पसिना छ भने निचोरेर हेर्नु पर्यो भन्छ। त्यो बाउले खुन र पसिना छ भन्नु मतलब त्यहाँ के भाव तपाईँ बुझ्नु पनि यति भाव त, त्यहाँनिर त्यो स्थूल रूपमा त्यो निचोर्नु निचोर्नु भन्नु खोजेको हो त्यो, भन्दाखेरि कति स्थूल दिमाग रहेछ यो छोराको, बाउको भावना नबुझ्ने। त्यस्तै हामी मायामा बस्दा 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 मायाको गुण अङ्ग इन्द्रियले परमधामको प्रेमको भाषा बुझ्दैन सुन्दर साथी। त्यसर्थ कहूँ जुआ अकल और कलाम कहूँ अर्श अजीम के मामती बैठेन और मामती प्राणनाथजीले साधना गर्दै गर्दै जुन समाधि भाषामा अक्षरातीतको वर्णन गर्नुभएको छ, हाम्रो अन्तस्करण पनि त्यसरी नै उठ्यो भने चाहिँ हामीले पनि हृदयलाई त्यसरी आफूलाई निहालेर हेऱ्यो र त्यो नरमाई, त्यो कोमलता, त्यो चेतनतामा यदि हामी स्थापित भयो भने चाहिँ एकाध कोही दुई तिनवटा प्रसङ्ग परमधामको विषयमा 18 भने केही बुझिन्छ कि जस्तो लाग्छ, नत्र भनेदेखि चाहिँ गाह्रो छ प्यारे सुन्दर साथी। र त्यो प्रेमको भाषा हाम्रै हृदयमा पनि हार्ट ट्रान्सफरेन्स भन्छ है, हार्ट चेन्ज गर्छ अरे नि त, हार्ट ट्रान्सफरेन्स डक्टरले चेन्ज गर्छ नि एउटा, त्यो खुनले चल्ने एउटा हार्ट हुन्छ हामीभित्र।
अर्को खुनले चल्ने हृदयदेखि पछाडिपट्टि अर्को एउटा हृदय हुन्छ, त्यो चाहिँ प्रेमले चल्छ क्या हो। त्यो प्रेमले चल्ने हृदय हो, मासुले चल्ने र खुनले चल्नेदेखि बाहिर हो क्या सुन्दर। त्यसर्थ हामीभित्र यो आउटर जुन शरीरभित्र रहेको अन्तस्करण र अहम अन्तस्करण रहेको त्यो मुटु भन्ने त छ, र मेरो मुटुमा लाग्यो, मेरो हृदयमा लाग्यो भाषा बोल्छौँ हामी, तर भाषा बोले तापनि जो एउटा फिलिङ छ, त्यो फिलिङ चाहिँ जबसम्म हामीले बुझ्दैनौँ, त्यहाँ पुग्दैनौँ, त्यो परमधामको त्यो सबकन्सियस माइन्डबाट परमधामको बुझ्नु गाह्रो पर्छ। त्यसै कारण हामी हृदयको तयारी गरौँ। त्यो बुझ्ने तयारी हुनुलाई नै यो सत्सङ्ग हो, त्यसै कारण शास्त्र हो, त्यसै कारण भजन के त हृदयमा पुग्नुको लागि, हृदयको भाषा बुझ्नुको लागि। एउटा आमाले छोराले 22 वर्ष 25 वर्ष बिहा गरेछ, बिहा गरेको भोलिपल्ट 2-3 दिनमा त छोराले के बोल्छ अब थाहा छैन होइन। आमाले चाहिँ के भनेछिन् भने, छोरा त कोक्रोमा हुँदाखेरि त बोल्दैन थिइस्, हातखुट्टा चलाउनु जान्दथिस्, पनि त्यो भावना छ, त्यो भावग्राही जनार्दन, त्यो चाहिँ भावनाको दर्जा छ। त्यो हृदय, त्यो परमधामको भाषा कुन हृदयले बुझ्छ? हृदय तयारी गर्नु पर्यो पहिला, भित्र आफ्नो हृदयलाई या वाच गर्नु पर्यो, साधना गर्नु पर्यो। दुधमा घिउ छ? दुधमा घिउ छ? छ। अब अहिले आरती हुन्छ, दुध हालिदिनु। अहिले आरती हुँदाखेरि दुध हालिदिनु, आरती सल्किन्छ? सल्किँदैन। अनि अहिले घिउ छ भन्नुहुन्छ, फेरि किन सल्किँदैन? अब तपाईँले माइक पाउनु हो भने 1 घन्टा बोल्नुहुन्छ यो विषयमा। मैले दुधमा घिउ छ भन्नुको मतलब छ, मैले देखिरहेको छु, तर छ भनेर हुँदैन। अब के गर्नुपर्छ? उल्टा तपाईँले के गर्नुभयो? दुध तताउनुपर्छ, हो तताउनुपर्छ। त्यहाँ अलिकति गरम गराएर त्यहाँदेखि अलिक शान्त बनाएर त्यहाँमाथि जोडन हाल्नुपर्छ, हो जोडन हाल्नुपर्छ नि। जोडन कहिलेको? जोडन कहिलेको हो? हिजोको हो, होइन? त्यो हिजोको जोडन कहिलेको? अस्तिको। त्यो अस्तिको जोडन कहिलेको? अझै अस्तिको हो। हो, त्यसो गर्दै गर्दै कहाँसम्म जानु? ना ईश्वर ना मूल प्रकृति तादिनेको आपा बीति। सृष्टि पनि पैदा भएको थिएन त्यति बेला पनि एउटा परमधाम भन्ने छ र राज्य भन्ने छन् र त्यो एउटा प्रेम छ। त्यो प्रेमको ज्ञान चाहिँ जोडन हाल्नु हृदयमा, अनि जमाउनु र चिन्तन गर्नु, अनि भ्वाइँ भ्वाइँ पार्दा आत्मरूपी मखन फुट्टै भएर आउँछ। अब मक्खन तयार गर्न तपाईँ जान्नुहुन्छ हो? त्यो मक्खन तयार गरेपछि मक्खन नरम हुन्छ कि हुँदैन? हो, त्यो नरम मक्खनमा ढुङ्गाले हिर्काउनुहोस् त, त्यो ढुङ्गा वापस आउँछ? आउँदैन। किन आउँदैन? नरम छ। त्यसै गरिकन हाम्रो हृदय राज्यको वाणी वितक सुनेर चाहिँ हृदय नरम बनाउन सक्यो भने चाहिँ तातमा नि छप्प बस्छ। नभए तातमा ए आमापट्टिको न बाउपट्टिको कसको हो भनेर चाहिँ भन्यो भने हृदयमा यो जाँदै जाँदैन प्यारे सुन्दर साथी। त्यसर्थ हृदय नरम कोमल चाहिँ पहिला हेर्नुपर्छ। त्यो नरमाई छैन त आफूमा भन्दा छ, त्यो कोमलता छैन, यस्तो पत्थर हुँ त भन्नु होइन, म पत्थर होइन, छ मेरो नरमाई, कोमलता छ, माया छ, प्रेम छ भित्र, छैन होइन। एउटा कथाकारले मजाले कथा गरिराखेको बेला बिचरा बोजू धुरु धुरु रहन्थ्यो अगाडि। कथाकारलाई झन् जोस आएछ, ओहो आज कथाले निकै छुएछ भनेर कथा जमी जमिकन गर्दै गएछ। भरे कथा सकाएर हजुरआमा मेरो कथाले तपाईँलाई कहाँनिर यस्तो छुयो, आँखाबाट आँसु निक्ल्यो भनेर त खै कथा त थाहा भएन नि, हिजो अस्तिको दिन मेरो घरमा तिम्रो तपाईँको जस्तै दारी भएको बोका थियो, मरेको थियो कि त्यो याद आयो भनेपछि त्यो बोकाको मायाले आमा रुनिरहेछ नि त, हो। गर्दाखेरि हृदय त्यस्तो कोमल होइन नि हाम्रो, भयङ्कर नरम छ, खोज्नु पर्यो। तर त्यो नरम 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 केमा चाहिँ नरम छ भन्दा मायामा चाहिँ नरम छ। परमधाम भने चाहिँ कठोर हुन्छ, त्यसले गर्दा परमधाम नबुझेको हुनुपर्ने। राज्य परमधाम भने चाहिँ नरम हुनुपर्ने। आत्माको स्वभाव बिक्री भयो। आत्माको ओरिजिनल स्वभाव परमात्मासँगको थियो, तर मायामा आएर मायासँग चाहिँ हामीले नरमाई जोड्यौँ, कोमलता जोड्यौँ, अद्वैत बन्यो। अनि मायाको घटनाले चाहिँ कोमल हुन्छ। परमात्माको कुरा गर्दा चाहिँ आत्मालाई या त निन्द्रा आउँछ, या त सुन्नुको लागि सुनिदिन्छ उसले, भित्र त्यसलाई दर्द हुँदै हुँदैन। चारो बाक्लोले छेकेको छ, पाँच ज्ञानेन्द्रियले छिपेको छ, मनले थिचेको छ, बुद्धिले थिचेको, चित्तले थिचेको छ। भित्र एउटा आत्मा तत्व परमात्माको लागि भुलुक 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 गर्छ। गहिरो निन्द्रामा जाँदाखेरि धड्कन रूपमा हल्लिरहन्छ हल्लिरहन्छ। हो, त्यो आत्मा चाहिँ परमात्माको आवाज सुन्नु पाए सरक्क ब्रह्मानन्दमा रसमा डुब्ने थियो। तर यो कहाँबाट मायाको पर्दा परिरहेछ प्यारे सुन्दर साथी। यो अर्थमा हामीले यो चिन्तनद्वारा आत्माको आवाज फिलिङ जुन छ, जुन मैले भने कि त्यो भित्र एउटा खुनले चल्ने हृदय होइन, एउटा प्रेमले चल्ने हृदय छ। त्यो प्रेमको स्वरूप चाहिँ आत्मस्वरूप हो प्यारे सुन्दर साथी। हजुरहरू आमाहरू विषय भोजन वोजन बनाउनुहुन्छ है, भोजन बनाइसकेर त्यहाँदेखि अनि थाल बटुको मोल्नुहुन्छ, भाँडा मोल्नुहुन्छ। त्यो भातको भाँडा मोलिसकेर चटक्क मोल्दै गरेपछि अब यसो पानीहरू आएर अब यो सफा भयो कि भएन भने यसो उठाएर त्यसको पिठपट्टि हेर्नुहुन्छ कि यसो त्यो उठाएर कराई उठाएर सब्जी कराई उठाएर त्यो मुनिबाट हेर्नुहुन्छ कि भित्र चाहिँ हेर्नुहुन्छ? जुठो गयो कि गएन, चोखो भयो कि भएन, पवित्र भयो कि भएन भनेर कहाँ हेर्नुहुन्छ? भित्र हेर्नुहुन्छ होइन? हो, त्यसै गरिकन सत्सङ्गमा आएर भित्र चाहिँ हेर्नुपर्छ कि हामी त बाहिर हेरेर यो त यो पनि आएछ, त्यो पनि आएछ, यसको हाइट कति सानो, घरमा पनि आँखा बाहिरै हेर्छ, मन पनि बाहिरैकै सोध्छ, भित्र हेर्ने चाहिँ घरैमा चाहिँ फेरि कराई मोलेर जुठो गयो कि गएन, शुद्ध भयो भने त भित्र हेर्छौँ, म शुद्ध भएँ कि भएन, म पवित्र भएँ कि भएन, राजीको हृदय मेरो हृदयमा पस्यो कि पसेन। अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाउ रुचेको रुचे यही तुम्हारा विश्राम भनेर मैले राजीलाई बोलाएँ। राजी आएर बस्ने ठाउँ चाहिँ काम क्रोध लोभ मोह छल कपट ईर्ष्या दोषले भरेको गन्दै गन्दाले भरेको छ भने त्यहाँ त राज्य आउनुहुन्न। भनेपछि मैले भित्र यो कथा सुनेर चर्चा सुनेर म यो शरीर होइन, म यो मन होइन, यो बुद्धि होइन, म पवित्र आत्मा हुँ भन्ने त्यो आह्वान चाहिँ साँझ श्वास श्वास निजनाम जपो गरेर चाहिँ भित्र चाहिँ त्यो परमधामको निषेधिन ग्रही प्रेम सौ श्री युगल स्वरूपकै चरण निर्मल होना याइसो और धाम वर्णन नभएर चाहिँ निर्मल चाहिँ भयो कि भएन, त्यो चाहिँ मैले कहिले हेर्नु? जीवन त सक्यो त, जीवन त सक्यो त। यो अनुश्वास कहिले अन्तिम हुने हो? फेरि त्यो लक्ष्य बिगारेर फेरि 84। My God, त्यो ठुलो कमरामा र अन्धा पसेछ, अनि अन्धा पसिहाल्यो, हेर्दै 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 त्यो त्यत्रो ठुलो हलमा अब एउटा दैलो छ अरे नि, कथा चर्चा सुनाउँछन् होइन सन्तहरूले। अन्धा पस्यो गर्दै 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 अब आवाज आउँछ, कोही यसो यसो अलिअलि कोही खसाएको छ र बोल्दैछ। बोल्दै गर्दाखेरि को हो भनेर कोही त छ यहाँ, दरवाजा देखाइदेऊ को हो भन्दाखेरि सज्जनले भने ओ पर दैलो छ, अब यसलाई निकाल्नु कसरी निकाल्नु मैले भनेर आइडिया दिएछ, यो भित्तामा हात राख अनि यो भित्ताको नछोडी जाऊ, जहाँनिर हातको त्यो दिवाल सकिन्छ त्यही दरवाजा हो भनेर अन्धालाई बाटो देखाएछ। आधी घन्टा बादमा फेरि आएर कुन चाहिँ महाअन्धा हो, दैलै छैन, घुमाएको घुमाएकै छ भन्छ। कसरी हुन्छ, पार गरेर आइसकेको छ यो मान्छे। फेरि गएर लो हेर त कसरी दरवाजा भेट्दैन रहेछ भनेर लिएर गएको गयो गयो गयो, ठिकै दरवाजा आएपछि त त्यसलाई चिलाउने निक्लेर लुतो लुतो कनाउँदो रहेछ, हिँडेको हिँडेकै प्राणनाथ प्यारे लुतो कनाउनु थालो, दरवाजा पार भइगयो। ठुलो संसारमा यो आत्मा परमधामदेखि आएर यहाँ शरीरसँग बसेर अब यो 84 को चक्कर पार गर्दै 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 मनुष्य शरीरमा आएको चेतना अब एउटै मनुष्य दरवाजामा वृथा का निगमरे पामी पदार्थ चार उत्तम मान्यको खण्ड भरतने श्रेष्ठ कोली सिरदार, यो चार पुरुषार्थमा तिमीले मनुष्य शरीर प्राप्त गरेको छ हे ब्रह्म आत्मा भनेर तापमानी भन्ने हुन्छ। ठिकै दरवाजामा पार हुने बेला यो अब यहाँदेखि यो मनुष्य शरीरबाट अब टक्क सुर्ता पक्रेर परात्मा पक्रेर परमधाम पक्रेर राज्यको ठ्याक्कै स्वरूप सुन्दर सनक त्यो पुलको मुनिबाट कति पानी बगेर गयो, अर्थात् यस्तो जीवन कति बितेर गए गए। अब लास्ट धामधनीले कृपा गरेर तारतम दिनुभयो, परमधामको संकेत दिनुभयो, सारा खजानामै तारतम्य ल्याइसक्नुभयो, गाउँमै राज्य आइसक्नुभयो, हृदयमै आइसक्नुभयो। आओजी बाला मारे घेर आओजी बोलाकै हृदयमा आइसक्नुभयो। तर राज्य मेरो हृदयमा हुनुहुन्छ भन्ने फिलिङ चाहिँ किन हुँदैन? घरमा काँक्रा पाक्छ मजाले, पहिला गएर कोराक्कै आफै खानु, राज्यले त सम्झिँदै सम्झिँदैन। दसैँ आउँछ लुगा किन्नु जाने भन्छ, बुढाबुढी दुईजना मिलेर मजाले लुगा किन्न जान्छ, राज्यलाई त 2 मिनटको कपडा पनि याद आउँदैन। अनि बुढीलाई याद आयो भने अनि राज्यलाई कपडा लैजाउन, अन्त बुढोले फेरि के भन्छ, अस्ति त लगेको भन्छ, अस्ति लगेको 2 मिटर बहुत याद आउँछ, आफ्नो लागि लगेको 6 जोडी चाहिँ याद आउँदैन। अनि आफ्नो घरमा थुपार्दाखेरि चाहिँ याद आएन, राज्यको जब कुरा आउँछ अस्ति ल्याएको होइन, कति होइन, 200 रुपियाँको रसिद काट्नु कोही आयो भने कति हो तिम्रो, खालि चन्दा मात्रै माग्छौ त भन्छ। आफ्नो त्यो हिजो 1000को 5000को जुत्ता किनेको, छालाको जुत्ता किनेको चाहिँ कता हो? मनलाई बेसी चाहिँदैन संसारको खुराक प्यारे सुन्दर साथी। यो मन यस्तो मजाले संसारमा उत्रिन्छ कि जस्तो एउटा बललाई, एउटा गोलीलाई, रबरको गोलीलाई सिँढीबाट माथि यसो गरेर सिँढीबाट टुप्पामा राख्नु कि अनि ट्याक गरिदिने अलिकति एक सिँढी झर्छ, त्यहाँदेखि 2 सिँढी झर्छ। प्यारे सुन्दर साथी, हामी त्यसले गर्दाखेरि गाईको थुनबाट दुध पनि आएको, मक्खन पनि आएको देखिराखेको छौँ त्यहाँनिर। तर लामो आयु छ मक्खनको, मक्खनसम्म आएपछि त्यसलाई पनि अझै खारेर त्यसको बिलाउने निकालेर घी बनाएर बोतलमा ठोकेपछि त 50 वर्ष निकै हुँदैन, आयु लामो छ। तर लामो आयु भएको घिउ पनि दुध बनाएर नरम बनाएर फेरि त्यसलाई अग्निमा त्यसलाई तताएर अर्थात् साधनाको क्रम बढाउँदै बढाउँदै अक्षरातीतको प्रेम स्वरूप परमात्मा मक्खन लामो आयु भएको त्यो आफ्नो परातम शरीरमा उठाउनु यो मनुष्य शरीरमा हुँदैखेरि सम्भव छ है सुन्दर साथी। त्यसर्थ यो जुन भावद्वारा हामी तयारी गरौँ आफ्नो हृदयलाई, भित्र हृदय छामु हामी के के राखेको छौँ हृदयमा, त्यो एक एकवटा छाँटेर पार लाग्छ कि? एउटा साधु रोटी पकाउँदै रहेछ रुखको मुनि, कुकुरले आएर दुईटा रोटी लिएर गएछ। कुकुरले रोटी लिएर गयो भनेर लौरो पनि भेटेन, ढुङ्गा पनि भेटेन, छेउमा डब्बा रहेछ त्यही लिएर कुदेछ। कुकुर गाउँबाट आएको थियो, गाउँमै गयो। साधुले सज्जनले के भन्छन् भन्दा, हे महात्मा साधु, तपाईँको यो रोटी दुईटा जति जे होस्, म तपाईँलाई चारवटा रोटी दिन्छु, तपाईँको पेटभरि रोटी दिन्छु, कुकुरलाई खान दिनु न। आखिरी आँटा पनि तपाईँले ल्याएको होइन, कसैले दिएकै हो, तपाईँको मेहनत भनेको त्यो पकाउनु भयो होला, त्यति मेहनतको लागि कुकुरले खाएर खान दिनु न, तपाईँ किन, म दिन्छु चारवटा रोटी भनेर भन्यो सज्जनले। त्यो महात्माले त के भने भन्दा इक्जाम दिन्छु भन्दा हुन्छ, हुँदैन, होइन होइन। त्यसै गरिकन अन्तिम श्वासमा राज्यमा लाउँछु भनेर हुँदैन, श्वास श्वास निज नाम जपो। र यो चाहिँ आफ्नो सत्सङ्गद्वारा हामीले हृदयमा यी कुराहरू सम्झिनुपर्छ। भने त्यो सन्तको हृदय कस्तो रहेछ? सन्तले के सज्जन हो ती व्यक्ति, कुकुरलाई रोटी खान देऊ, राम्रो कुरो हो नि, सज्जन हो नि। म तिमीलाई दुईटा चारवटा रोटी दिन्छु, राम्रो हो नि, यो त एउटा शुद्ध हृदय नै हो नि। तर पनि त्यो सन्तहरू त अझै दुई कदम अगाडि गएर के भन्दैछन्, भगवान आएर रोटी लिनु जानु, रोटी लिएर जानुभयो, घिउ लगाएको छैन र घिउ लाउनु कुदेको भन्दाखेरि कुकुरभित्र के देख्ने, कुन चाहिँ नजर, कुकुरभित्र के देखेछन्, कुकुरभित्र के देखेछन् हौ? भगवान देखेछन्। हामी त आमाभित्र परमात्मा देख्न सक्दैनौँ, के हो कुकुरभित्र? हामी त गुरुभित्रै परमात्मा देख्न सक्दैनौँ, के गुरु आयो, गुरु साक्षात परब्रह्म भनेर श्लोक फका उनीहरूले कराउँछ। हाम्रोमा त ए कुकुर गुरु आएछ र पो कुकुर भुक्नु भएछ भन्ने खालको भाषा। भित्र श्रद्धाको एउटा अर्कै ढक्कन छ, त्यो खुल्नुपर्छ। एउटा अन्धा साथी बिचरा लालटिन लिए बालेर राति सत्सङ्गमा जाँदो रहेछ। ट्याक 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 आफ्नो लौरो त छँदैछ, तर एउटा लालटिन बालेर सत्सङ्गमा।
अन्धालाई लालटेनको के जरुरत छ हौ साथी हो? सुन्दर साथी, एउटा मान्छे आयो यसो हेरेर लालटेन बालेर जान्छ, यो अन्धालाई के लालटेन भएर त्यतिकै गयो। अर्को आएर यसो हेऱ्यो मात्रै त्यतिकै गयो, अन्धालाई लालटेन के उसले देख्दैन भनेपछि अर्को एकजना आएर चाहिँ अलिक इन्ट्रेस्ट, उसलाई चाहिँ अलिकति जिज्ञासा छ, सूरदासजी तपाईँले यो लालटेन चाहिँ किन बाल्नु भएको, तपाईँलाई त काम आउँदैन भने, होइन मलाई त काम आउँदैन कि, तर यो लालटेन लिएर जाँदा मेरो सामनेमा आउनेवालाहरूलाई चाहिँ यो बाटो देख्छन् र मलाई ठोकिँदैनन् र मलाई जोगाएर जान्छ, उनीहरू ठोकिएर चाहिँ मलाई लडाउने पाप चाहिँ उनीहरूलाई लाग्दैन, त्यसले गर्दाखेरि उहाँहरूको लागि मैले लालटेन बोकेर लगेको। बोलो श्री प्राणनाथ प्यारे। बाहरका पट बन्द कर अन्दरका पट खोल। यो बाहिरको दृष्टिले सुन्दर साथजी परमधाम प्राप्त हुँदैन। तारतमद्वारा त्यो दिव्य दृष्टि हृदयमा छ त्यसलाई खोल्नु सक्नुपर्छ। त्यो भित्रको एउटा थर्ड आइजदेखि पनि अझै भित्र सुर्ताको आँखा छ जसले चाहिँ परमधामको प्रेमको अनुभूति गर्छ, त्यो चाहिँ जगाउनुपर्छ प्यारे सुन्दर। त्यो सत्सङ्गद्वारा जाग्दछ। सत्सङ्गमा पनि तारतम्य सङ्गतबाट मात्रै त्यो सुर्ताको दर्शन हुन्छ, नभए स्वर्ग हुन्छ, वैकुण्ठ हुन्छ, निराकार हुन्छ, साकार हुन्छ, कार्य ब्रह्म हुन्छ, विश्वबन्दी अक्षर नौ, अक्षरको महाकरण बुझिन्छ, तर अक्षरात पर पर भनेर अक्षरातीत परब्रह्म परमात्माको प्रेम स्वरूप जुन कुरा छ त्यसको संकेत शास्त्रमा छ, त्यसको व्याख्या तारतम वाणीमा छ। त्यसले गर्दाखेरि तारतमको घरानामा सङ्गतमा गयो भने हृदयको आँखा साँच्चै खुल्छ, नत्र भनेदेखि चाहिँ निकै गाह्रो पर्छ है। त्यसर्थ सङ्गत सत्सङ्गको ब्रह्मसृष्टिको सङ्गतको कुरा तारतम वाणीमा छ। त्यसर्थ बार बार तारतम वाणीको निधिध्यासन, तारतम वाणीको निधिध्यासन, यसको मनन र चिन्तन गर्न नै हामीलाई यो पूर्वजहरूले सद्गुरुदेखि लिएर प्राणनाथजीदेखि लिएर हामीलाई गुरुहरूले सबै गर्दा गर्दा यो दहचोकमा जो पनि गुरु आउनुभयो, जो पनि आत्मा जाग्नुभयो, उहाँले तारतमको सङ्गत गराउनुको लागि कसैले चाराना, कसैले कति जमिन दिए, द्रव्य दान दिए, यो दिएर चाहिँ उहाँहरूले यो मन्दिर स्थापना गरेर उहाँहरू धन्य धन्य हुनुहुन्छ। परमधामको आत्माहरू उहाँले यस्तो व्यवस्था गरेर जानुभयो। आज उहाँलाई हामी धन्यवाद दिन, जो जो आत्मा जागे यो भूमिबाट उहाँलाई धन्यवाद दिन छ। किन भन्दा मेरो 84को चक्कर यो ठाउँबाट गएर मैले परमधाम प्राप्त गरेँ भने तपाईँले ती दाताहरूलाई आज धन्यवाद दिनुहुँदै हुन्छ। भोलिको आउने 100 वर्षपछि आउने आत्माहरूले मलाई धन्यवाद दिनुपर्छ भनेपछि मैले चाहिँ आज धर्ममा कति सेक्रिफाइस गरेँ, धर्ममा कति योगदान दिएँ भन्ने कुरो दिएर चाहिँ आजै जाग्नुपर्छ। त्यसर्थ जति पनि दान पुण्य के के गर्नु छ, कति सेवा गर्नु छ, जागेर गरिहाल्नु पर्यो। तब गएर पछि 100 साल बाद आउनेहरूले हामीलाई धन्यवाद दिन्छन्। किन प्रमाण छ, आज हामी आत्मा जागेर आत्मानन्दमा डुबेको हुँदा उहाँलाई धन्यवाद दिँदैछौँ। जसले एक एक पैसा दिए, एक एक जमिनको एक एक इँटा दिए, उहाँलाई धन्यवाद दिइरहेको छु भने भोलि आउने सन्ततिको धन्यवाद खानु छ भने आज मैले धर्ममा कति कुर्बान गरेँ भन्ने कुरो मूल्याङ्कन राज्य महाराजले गर्नुहुन्छ। त्यसर्थ वर्तमानमा जाग्नु पर्दछ। आउनुहोस् एउटा भजन भाइसँग सुनौ, तत्पश्चात फेरि अर्को एक्सिडेन्ट दबाएर परमधाम पुग्नेछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय।
जागो जागो सैयो जगाने वाले आ गए, जागो जागो सैयो जगाने वाले आ गए, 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 जागो जागो सैयो जगाने वाले आ गए, जागो जागो सैयो। धाम का द्वारा मेरा सतगुरु बनकर आ गया, धाम का द्वारा मेरा सतगुरु बनकर आ गया, सतगुरु बनकर आ गया, प्राणनाथ बनकर आ गए, सतगुरु बनकर आ गया, प्राणनाथ।
खजाना सतगुरु आए, अपने साथ को रहे खिलाए। अखंड खजाना सतगुरु वाला आ गया, जागो जागो सैया। अमृत सागर सतगुरु आए, आत्म सागर सतगुरु आए, अपने साथ को रहे खिलाए। आ गया पिलाने वाला आ गया, जगाने वाला आ गया, पिलाने वाला आ गया, जगाने वाला आ गया। जागो जागो सैया, जगाने वाला आ गया। जागो जागो सैया, जगाने वाला आ गया। जागो जागो सैया, जगाने वाला आ गया। जागो जागो सैया। प्राणनाथ प्यारे की जय।
सदगुरु महाराज के। पारवतन जो सुहागनी ताकी नेक कहूँ पहचान, जो कदी खुली वतन तो भी नजर तहाँ निदान। हामीले आफ्नो परिचय कसरी लिएका छौँ सत्सङ्गको माध्यमद्वारा भन्दा श्री कृष्ण प्रणामी धर्म सिद्धान्तमा तातम ज्ञान जुन ज्ञान छ, यहाँनिर गुमर देख्नुभयो, गुमर देखेर भित्र आउँछन् भक्तहरू। अनि त्यहाँदेखि आएर सिंहासनमा देख्छन्, त्यहाँनिर मुकुट वंशीहरू देख्छन्। र यो एउटा साकार भक्ति हो कि निराकार भक्ति हो भन्ने पनि प्रश्न आउँछ। नर्मली संसारमा साकार भक्ति भन्दाखेरि मूर्तिहरू स्थापना गरेको, रामको मूर्ति, कृष्णको मूर्ति, देवीहरूको मूर्ति, र त्यो मूर्ति स्थापना भएको मन्दिरलाई साकार भनेर साकारवादी मान्दछन्। र त्यही साकारवादी चाहिँ फेरि निराकारवादी ज्ञानीहरूले के भन्छन् भन्दा यो एउटा सानो नानीलाई हिँडाउनु पर्दाखेरि अङ्गुली समातेर नानीहरूलाई हेर्न सिकाएको जस्तो भक्त हुनुपर्छ। पहिला भक्त भएपछि ज्ञानी हुन्छन् र ज्ञानी भएपछि सबै पूजा अर्चना केही चाहिँदैन। र ज्ञानीले चाहिँ खम ब्रह्म अहम ब्रह्मास्मि तत्त्वमसि भनेर म नै ब्रह्म हो, तिमी नै ब्रह्म हो र त्यो ब्रह्म चाहिँ निराकार छ भनेर ठ्याप्प बसेपछि त्यो चाहिँ महाज्ञानी भयो भनेर संसारमा दुईटै कुरो छ, साकारवादी र निराकारवादी। महामती प्राणनाथजीले चाहिँ के भन्नुभयो भन्दा यो सृष्टिमा साकारवादी पनि ठिकै छ, तर निराकारवादी भएर ब्रह्मको आकार छैन भन्न चाहिँ मूर्खता हो भनेर उहाँले निराकारवादीको चाहिँ त्यति व्याख्या गर्नु भएन। साकारवादीलाई चाहिँ तिमी साकारमा त आइपुग्यौ, तर त्यसरी श्रीकृष्ण प्रणामी धर्म सिद्धान्तमा एउटै शब्दमा भन्नुपर्दा शङ्कराचार्यले पहिले भनेका थिए वज्रसूची वेदान्तमा कि साकारस्य विनाशोस्ति, साकार नाश हुन्छ। र 14 लोक अष्टावरण ज्योतिषहरू गायत्री महत्व नारायणको जुन सृष्टि भक्ति गर्ने अक्षर ब्रह्म पनि अक्षर ब्रह्मको दर्शनमा जान्छ नै भनेर त्यहाँ पनि शङ्का। तर यो कुरो चाहिँ यहाँनिर लेखेको छ, तारतम्येन जानाति सच्चिदानन्द लक्षण भनेर यहाँ सनत कुमार संहिताको यहाँनिर एउटा प्रमाण राखेर त्यो अक्षरातीतको विन्यास चाहिँ अवस्तुत्वात्, शून्य कुनै वस्तु नै होइन, त्यसले गर्दाखेरि साकार पनि होइन निराकार पनि होइन, उभय पक्ष विभिन्न वस्तु ज्ञान मोक्ष। मैले यहाँनिर देख्दैछु साकार पनि निराकार पनि, बिचबाट एउटा उभय पक्ष बिचमा बाटो देख्दैछु म, त्यो चाहिँ मोक्षको मार्ग हुनुपर्छ है भनेर शङ्कराचार्यले वज्रश्रुति वेद वज्र जस्तो प्रमाण दिएर गए। महामती प्राणजी भन्नुहुन्छ हो यी सबै परब्रह्म परमात्माको श्री कृष्णको प्रेम लीला गरेको छ, त्यसको प्रतीकमा यहाँनिर मुकुट राखेको छ। अनि बंसी बजाएर त्यो बाल लीलाबाट किशोर लीलामा लगेर चाहिँ योग मायाको ब्रह्माण्डमा लगेर त्यो आत्माहरूलाई त्यो योग मायाको आनन्द यानि ब्रह्मको व्याख्या गर्ने ग्रन्थ तारतम सागर परमधामको राज्य महाराजको स्वरूप मानेर ब्रह्म स्वरूप मानेर आठै प्रहर पूजा गर्ने। अनि यहाँनिर सब कुछ जुन छ आफ्नो भावमा कि राखेर यहाँनिर श्रद्धा सुमनद्वारा पूजा अर्चना। साकारवादी र साकारवादी भनौँ भने लोटामा पानी लिएर गएर अभिषेक गर्न पनि दिँदैनन्। तामाको लोटामा यत्रो पानी लिएर आएर लु म यहाँनिर पूजा गर्नु पर्यो प्रभु भनेर, अनि होइन पानीमा त दुध मिश्री घोलेर यहाँनिर पूजा गर्न आउनुहोस् त, दिन्छन् यहाँ पुजारीले? दिँदैनन् नि, अपुइ हुँदैन, हाम्रो राज्य त भिजेर चुर्लुम्मै हुन्छ भनेर यहाँनिर अभिषेक गरिँदैन। यहाँ ध्यानद्वारा चिन्तनद्वारा। धुलाबारीमा एकजना 90 वर्षका बा थिए, लौरो टेकेर मन्दिर जान्थे। बा त किन जानु हौ, त्यो अब होइन जानुपर्छ भन्दै, अनि त्यहाँदेखि जाँदाखेरि आँखा पनि राम्रो देख्दैन, अनि जानुपर्छ हिँडिहाल्छन् बुढा। गएपछि अब छोरा पुर्याउनु जानै पर्यो मन्दिर। बाजे किन मन्दिर घरमा त हुन्थ्यो नि, तर होइन, जागौँ जगाउँ जुगत छौँ छोडो नि विकार, जाग्नेले जगाउनुपर्छ। बा जागेका छन्, शरीरबाट उठेका छन्। सोता होई सो जागी, जागा सो बैठा होए, खै बैठा खडा होइयो, जागनीको यात्रा हो प्यारो सुनेर। र घरको हजुरआमा हजुरबा नै जिउ सकुन्जेलमा लौठी टेक्दै भयो भने मन्दिर आउँदाखेरि नाति पनि आउँछ, अनि पनि आउँछ र घरको सदस्यलाई मलाई पुर्याइदिने बाबु, अलिअलि गोडा यसो हिँड्नु सक्नुहुन्छ भने नि एक्टिङ गर्नु, म त लड्छु होला हो, थरथर काम्दैछु, लगिँदैन भन्नु, त्यो अनुसार ल्याएर यसो साष्टाङ्ग ढोग्नु अनि प्रणाम गरेपछि कमसेकम उसले त्यो अनुसारमा आउने आदत त लाग्छ। कसरी चाहिँ ती प्रलोभन देखाएर, अरे माया भोग्नु त हजार झुट बोल्नुहुन्छ त तपाईँ, अनि ब्रह्मको प्राप्तिको लागि झुट बोल्नु सक्नुहुन्न। त्यसै गुरुजी मङ्गलदासजीले पहिले सूक्तिमा भन्नुभयो कि सत के लिए झूठ बोल सकते हो, लेकिन झूठ की रक्षा के लिए सत मत बोलो। झूठ की रक्षा के लिए सत मत बोलो, सत की रक्षा के लिए झूठ बोल सकते हो प्यारे सुन्दर साथी। त्यसर्थ यदि श्रीमानले मन्दिर जान दिएनन् भने पनि सब्जी लिन जान्छु ल, तपाईँलाई के मिठो लाग्छ भन्नु हेर्नु, अनि सरक्क झोला बोकेर चाहिँ मन्दिर भएर सब्जीतिर लाग्नु। प्राणनाथ प्यारे की जय। जब दुनियाँमा झुट बोल्न आएकै छ भने के नि, यो पनि झुट बोल्देऊ। गाग्रामा पानी भरिरहेछ भने यसो हेर्नु र गाग्रो पानी घुप्याइदिनु, म पानी लिन जान्छु है भन्नु, त्यहाँदेखि अनि धाम पुग्दछ प्यारे सुन्नु। यहाँ आउँदैछ आशिक प्यारी पिउ की, आहा, त्यो आत्मा आशिक कहलान्छ, त्यो प्यारी पिउ की परमात्माको प्यारी आत्मा, उसलाई प्रेम कहो विरहिनी, चाहे त मलाई प्रेमी भन्नुहोस् चाहे विरहिनी आत्मा भन्नुहोस्, ताए कोही दर्द नहीं, या त दर्दी कहो, यो लक्षण सुहागिन, सुहागिनको लक्षणको नामहरू के छ अरे भन्दा उनीहरूलाई आशिक प्यारी पनि आशिक पनि भनिन्छ, प्यारी पिउकी पनि भनिन्छ, उसलाई प्रेमी पनि भनिन्छ, विरहिन पनि भनिन्छ, दर्दी पनि भनिन्छ। लु त यति गुणहरूमा हाम्रोमा हुन्छ कि हुँदैन? हामी दर्दी हौँ कि? मैले अघि भने दर्दी भइनौ होइन भनौँ भने हामी पुरा दर्द छ। आफ्नै सम्बन्धी भनेपछि त फकिहाल्नु नि हो। त्यसै राज्यको म अङ्ग न हुँ भनेर राज्यलाई बिर्से भन्दा त भक्कामै छुट्नु पर्ने नि त। त्यो कता जाँदैछौ भनेर अब यहाँनिर आत्माको लक्षण, सुहागिनको लक्षण, यो चाहिँ।